A different voice of Nepal, फरक सन्देश.com।
रोल्पा जिल्लाबाट एउटा म केही गर्छु, म कलाकार बन्छु, राम्रो गायिका बन्छु, राम्रो डान्सर बन्छु भनेर मेहनत गर्दै काठमाडौँसम्म झर्नुभएकी करिस्मा पुन यहाँ हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ है सबै च्यानललाई।
पक्कै पनि काठमाडौँ आएको चाहिँ कति भयो कुरा गरौँ।
म अब 2 वर्ष हुन्छ होला, 2 वर्ष हुन्छ। अब
2 वर्षभित्रमा कति प्रगति गरियो? गाउँबाट सपना थियो काठमाडौँमा गएर म एउटा राम्रो कलाकार बन्छु, राम्रो मोडल बन्छु भन्ने।
गाउँबाट त ठुलै सपना बोकेर आएको थिएँ होइन। अब घरमा त त्यस्तो सपोर्ट थिएन मेरो। अब नजा छोरी, अब डान्स गरेर गाएर केही पनि पाउँदैन भनेर ड्याडीले भन्नुहुन्थ्यो होइन। तर मम्मीले चाहिँ ल ल जा, केही हुँदैन होइन, मेरो साथ सपोर्ट तँलाई छ अनि भनेर भन्नुहुन्थ्यो। ड्याडीले चाहिँ नजा, त गइस् भने तँसँग म रिलेसन राख्दैन, तँलाई छोरी पनि भन्दैन, तँलाई म पढाउँदा पनि पढाउँदैन भनेर भन्नुहुन्थ्यो होइन ड्याडीले। अनि त्यही पनि म ड्याडीको कुरा केही पनि नसुनेर मम्मी र म होइन त्यहाँ गाउँबाट केही सल्लाह नभएर नै हामी यहाँ काठमाडौँ छिर्यौँ होइन। अनि काठमाडौँ छिरेपछि हामीहरू अब गाउँबाट आएको हामीलाई केही पनि थाहा थिएन, कहाँ बस्ने होला, कोही साथीहरू पनि थिएन, कोही आफन्त पनि थिएन। अनि मम्मी र म अब सोझी होइन, मम्मी पनि एकदम सोझी के, अब बोल्न त सक्नुहुन्छ तर पनि अब कहाँ बस्ने के गर्ने त्यो केही पनि थाहा भएको, म झन् केही नथाहा पाउने, कहिले फर्स्ट टाइम आएको त भयो काठमाडौँ होइन। अनि त्यो बेला हामी कहाँ जाने होला, के गर्ने होला, हे भगवान् भनेर हामी त कस्तो डराउने के, चोरहरू पनि हिँड्ने नि त त्यतिखेर राति रातिमा। अनि त्यही भएर मम्मीले भन्नुभयो चिन्ता नगर छोरी, 1-2 दिन म्यानेज गरेर होटलमै बसौँ भनेर भन्नु। मम्मी र म होटलमा बस्यौँ। अनि त्यसपछि अनि 1-2 दिनमा चाहिँ जालुमाया गुरुङ दिदी हुनुहुन्छ कि यहाँ, त्यहाँ बस्न लागेको चाहिँ 2 वर्ष हो कि 3 वर्ष 4 वर्ष भइसक्यो होला होइन। उहाँ दिदीलाई कन्ट्याक्ट गर्यो। त्यसपछि उहाँले कति रुम खोज्न प्रयास गर्नुभयो तर उहाँले पाउनु भएन कि, 5-6 दिन 6 दिन 7 दिन भन्दै 10 दिन कुराउनु भयो तर रुम पाउनु भएन त्यहाँ दिदीले होइन। उहाँकै रुममै बसाल्नु भयो हामीलाई होइन, रुममै बसाल्नु भयो, हामी रुममा बस्यौँ। अनि त्यसपछि पछि अब उता म्याग्दी चोक भन्ने ठाउँमा चाहिँ एउटा रुम भेटाइदिनु भयो कि दिदीले। अनि त्यसपछि उहाँ चाहिँ हामी म्यानेज गरेर हामी मम्मी र म बस्यौँ होइन। अनि मम्मी र म बसेपछि अब बुवा चाहिँ त्यतिखेर विदेश हुनुहुन्थ्यो कि, घरमा चाहिँ हुनुहुन्थ्यो, घरमा चाहिँ भाइहरू मात्रै थिए। अनि विदेशबाट फोन गरेर किन आएको तिमी, कसलाई सोधेर आएको, अनि घरमा के छ, समाजले के भन्छ, अनि छोरीलाई लगेर ठुलो बजारमा किन गइस् भनेर मम्मीलाई हेप्ने अनेक थरी भन्ने होइन। त्यस्तो भन्दाखेरि मम्मी र म धेरै रोयौँ के, हामीले गलत काम त गरेको थिएन नि त होइन, मेरो छोरीको सपना थियो, त्यही भएर म छोरीले केही गर्छ होइन, छोरीको भविष्य बन्छ भनेर म काठमाडौँ आएको हो, त्यस्तो किन भन्नुहुन्छ भनेर मम्मीले भन्दाखेरि ड्याडी होइन म आउँछु घर, अब त्यही हुन्छ थाहा भनेर ड्याडी हतार हतारमा ड्याडी आउनुभयो कि, काठमाडौँ आउनुभयो। त्यसपछि मम्मीलाई गाली गर्ने पिट्नेदेखि लगाएर सब लाएर होइन मम्मीलाई घर लग्नुभयो कि, म चाहिँ जाँदैन भयो ड्याडी, तपाईँ र मम्मीलाई लगेर जानु, म जाँदैन, म यहीँ बस्छु होइन, तपाईँको साथ नभए पनि नभए होइन, मलाई मेरो मम्मीले साथ दिनुभएको छ, मेरो मम्मीले मलाई माया गर्नुभएको छ, मेरो मम्मीको मायाले सायद म अगाडि बढ्छु होला। अनि यदि म त अलि पछि मैले केही गरेको छु भने तपाईँले सायद मलाई छोरी ठान्नुहुन्छ होला, अहिले ठान्नु भएको छैन भनेर भने। त्यहाँदेखि मेरो चाहिँ बुवासँग त्यस्तो बोलीचाली थिएन, 5-6 महिनासम्म हामी बोल्दैन थियो, फोन सोन केही पनि हुँदैन थियो। अनि मम्मीले चाहिँ के छ कस्तो छ छोरी, आजभोलि म नभएको तँलाई कति दुःख भएको होला, एक्लै के गर्छस् के खाएछस् अनि भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ ठिकै छ मम्मी, ठिकै छ, अनि ड्याडीको कुरा केही पनि नसुन्नु होला होइन, अब म छु, अब तपाईँ हुनुहुन्छ, चिन्ता नगर्नु भनेर मैले मम्मीलाई भनेर अहिले चाहिँ रोडीमा काम गरिरहेको छु। अनि रोडीबाट नै गुजारा चलाउँदैछु भनौँ अहिले चाहिँ।
अहिले बुवाले के भन्नुहुन्छ?
अहिले चाहिँ अब खै अहिले चाहिँ त्यही त हो नि, मान्छे अलिकति अगाडि पुगिसकेपछि होइन आफ्नो दुश्मन होस् या जो होस् तर बोल्छन् के। मेरो ड्याडीले म तसँग कहिले बोल्दैन भन्ने मान्छेले आजभोलि होइन यसरी मिडियामा म देखिराखेको छु होइन। सायद अहिले समथिङ मैले 5-6 वटा मिडियामा यसरी बोलेको छु होइन। त्यहाँ गाउँघरमा त हेर्नु भएको छ नि त ड्याडीले मेरो होइन, त्यही भएर चाहिँ ड्याडीले हेरेर सायद आजभोलि त गर छोरी प्रगति गर भन्नुहुन्छ कि, खुसी लाग्छ जे भए पनि होइन। अब त्यस्तो घृणा गर्ने ड्याडीले आज मलाई माया गर्नुहुन्छ सुन्न पाउँदा एकदमै खुसी लागेको छ होइन। जे भए पनि उहाँहरूले मलाई पैसाको सपोर्ट नगर्न सके नि बोलेको एकदमै सपोर्ट गर्नुभएको छ होइन। अब यस्तै मिडियाहरूलाई फोन गरेर हुन्छ कि होइन, अनि ठुला ठुला कलाकारहरूलाई युट्युब च्यानलमा भिडियो हेरेर त्यसको तल नम्बर हुँदो रहेछ कि, त्यहाँ फोन गरेर हुन्छ कि जसरी भए पनि कन्ट्याक्ट मिलाएर आज तपाईँहरूलाई कन्ट्याक्ट मिलाएर यसरी म बोल्न पाउँदा एकदमै खुसी लागेको छ, एकदमै भाग्यमानी ठानेको छु।
सपना थियो काठमाडौँमा गएपछि राम्रो कलाकार बन्छु भन्ने गाउँ हुँदाखेरि।
एकदमै म गाउँबाट त म यही क्षेत्र नै सम्झेर यही सपना बोकेर म गाउँबाट यहाँ आएको थिएँ होइन। अब गाउँबाट आउँदाखेरि चाहिँ अब नढाँटेर भन्नुपर्दा एकजना दाइ हुनुहुन्थ्यो होइन, नाम चाहिँ नभनौँ होइन, एकजना एकदमै चर्चित होइन, एकदम पछिल्लो समयमा एकदमै चर्चित हुनुहुन्छ, एकदम भाइरल दाइ हुनुहुन्छ होइन। उहाँ दाइलाई चाहिँ म उता गाउँमै प्रोग्राममा हुँदाखेरि चिनजान भएको थियो कि त्यो दाइसँग। अनि त्यो दाइले चाहिँ अब काठमाडौँ आऊ तिमी होइन, म तिमीलाई सपोर्ट गर्छु, तिमीलाई म हेर्छु यो क्षेत्रमा होइन, सबैजना जस्तो छैन म, सबै जस्तो धोकेबाज छैन भनेर उहाँ दाइको विश्वासमा चाहिँ म मम्मी र म यहाँ छिरेको हो कि। अनि उहाँ दाइले अब होइन, अब मलाई त के थाहा होइन, गाउँघरमा अब त्यस्तो राम्रो कुरा गर्दाखेरि अब विश्वास लाग्यो मलाई। अनि त्यसपछि म यहाँ आएँ। त्यसपछि उहाँ दाइले मलाई त अनेक थरी भन्ने, यस्तो हुन्छ कलाकार क्षेत्रमा, यस्तो गर्नुपर्छ भन्ने, मलाई फेरि त्यस्तो कुराहरू मन पर्दैन के। अब उहाँले मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने होइन, मेरो डान्स राम्रो छ, मेरो कला प्रतिभा उहाँलाई राम्रो लाग्छ भने उहाँले मलाई राम्रै सोचेर त अब होइन, अब केही सपोर्ट गर्नुहुन्थ्यो नि त। तर उहाँले मलाई नेगेटिभ सेन्सले हेर्नु भएको रहेछ के होइन। सबैजना केटी मान्छे उस्तै हुँदैन के। अब काठमाडौँ बजारमा छन् होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि हामी जस्तो मान्छेहरू त्यस्तो हुन सक्दैन कि। हामी आफ्नै दुःख आफ्नै मेहनत पसिना बगाएर खाने मान्छे हो कि। त्यही भएर हामीलाई त्यस्तो नसोच्नु होला। बरु तपाईँहरूले होइन, उहाँहरूले हामीलाई सपोर्ट गर्न सक्नुहुन्न भने बरु पनि नबोल्नुहोस् कि होइन, अपनि नबोल्नुहोस् होइन। बोलिसकेपछि त्यो बोलेको कुरा पुरा गर्न नसक्ने मान्छेले त्यस्तो कहिले पनि नभन्नुहोस् भन्न चाहन्छु होइन। तर त्यस्तो भन्नुभयो त्यहाँले होइन।
अनि दोहोरी साँझका पीडाहरू के के रहेछन्? तपाईँ रोदीमा काम गर्नुहुन्छ, के छ पीडाहरू, सबभन्दा केमा चित्त दुख्छ,
अब हेर्नुहोस्, अब हामी त नपढेको मान्छे होइन, 10 क्लास मात्र पास गरेर छिरेको मान्छे हो। घरमा पनि त्यस्तो झगडा पर्ने कारणले गर्दाखेरि मैले पढाइ छोडेको होइन। अब घरमै अब मलाई हेर्दैन होइन, ड्याडीले पैसा पठाइदिनु भनेपछि म कसरी पढ्ने ल भन्नु न। अब त्यही भएर अनि मैले दोहोरीमा काम गरेँ होइन। डेमा काम गर्न मन थियो, तर अब डेमा अब नगरेर मैले नाइटमा गरेँ। नाइटमा गरिसकेपछि किनभने मेरो कला पनि अगाडि बढ्छ होइन, मेरो प्र्याक्टिस हुन्छ डान्समा होइन भनेर मैले रोडी सासमा काम गरेँ होइन। मलाई पहिलोचोटि रोडीमा काम लगाउनु हुने मेरो अग्रज दिदी जालुमाया गुरुङ दिदी हो। म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई दोहोरीमा लाउनु भयो। त्यहाँपछि मैले के कस्तो हुन्छ के हुन्छ भनेर थाहा पाएँ होइन। पहिलोचोटि मलाई एकदमै केही नथाहा पाउने के, हे भगवान् सबैले म तिमीलाई माया गर्छु रे होइन, मलाई के थाहा त होइन दोहोरीमा अब कस्तो मान्छे आउँछ के आउँछ भनेर पहिलोचोटि होइन मलाई अनेक फसाउने कोसिस गरेँ होइन। साउजी साउनी मिलेर मलाई समेत मलाई पैसाहरू दिएर होइन, उसलाई के जो मलाई लग्ने मान्छे छ नि उसलाई पैसा दिएर होइन, यसलाई लग यति हजारमा जान्छ भनेर त्यस्तो कुरा लगाइदिएर रहेछन् कि साउ साउजीले होइन। अनि म फेरि किन यस्तो गर्नु भइरहेछ तपाईँहरू, अनि मलाई के देखेर त्यस्तो सोच्नु भयो, अनि म गाउँबाट आएँ सोझी भनेर तपाईँले हेप्नु भयो हो, अनि त्यस्तो गर्न पाइँदैन, म आफ्नो कमाइ खान्छु, आफै दुःख गर्छु, पसिना बगाउँछु, मलाई 1 2 4 4 पैसा म लोभ छैन मलाई होइन। अब टिप्सै नपरोस् होइन, बरु स्यालेरी नदिनुहोस्, म मेरो कला प्रस्तुत गर्छु यहाँ, प्लिज मलाई मेरो कला गरेर खान दिनुहोस्, त्यसरी पैसामा नहिनार्नुहोस् मलाई मैले भनेँ। त्यहाँदेखि मैले त्यहाँहरूले मलाई राम्रो गर्न थाल्नुभयो होइन। त्यहाँ काम गरिराखेँ मैले 1.5 वर्ष जति काम गरेँ, सङ्गीतमाला भन्ने ठाउँ हो क्या। अनि त्यहाँ गरेँ। अनि त्यसपछि अहिले चाहिँ म त्यो रोडे छोडेर चाहिँ अहिले प्रकाश कटुवाल दाई तब राजधानी दोहोरी छ होइन, यही मित्रनगर, त्यहाँ गर्छु। अनि त्यहाँ राम्रै छ, तर पहिला जस्तो अहिले छैन दोहोरी। पहिला त एकदमै धेरै दुःख थियो, अब गेस्टहरू आउने होइन, अब जाम्रे यति पैसामा जाम्रे, तिमीलाई म हिरोनी बनाउँछु, सुपरस्टार बनाउँछु, तिमीलाई अनेक थरी देश घुमाउँछु भनेर भन्ने होइन। हामीलाई कस्तो भएको होला कि हामी के त्यस्तै गर्न आएको हो र होइन नि। अब हामीले नि अब केही सोच थियो हाम्रो गाउँबाट आएपछि होइन, अब ठुलो सहरमा हामीले केही गरौँला होइन, दुःख गरौँला भनेर पो हामी यहाँ रोडीमा काम गरेको, नत्र नाइटमा काम गर्न कसलाई लहर लाग्छ र होइन। त्यही भएर अनि धेरै दुःख भयो होइन। पहिला त सबै मान्छेहरू त्यस्तै त हो नि दोहोरीमा होइन, कोही मान्छेहरू राम्रै आउँछन्, कोही मान्छेहरू नराम्रै आउँछन्, त्यस्तै नियतले सोचेर आएका हुन्छन् के। त्यही भएर चाहिँ मलाई त्यस्तो बाल लाग्दैन कसैको, जसले जे भने पनि होइन भनिराखोस्।
के के भन्दा रहेछन् दोहोरी साँझका जस्तो आउने कुराहरू कतिले गर्नुहुन्छ?
अब आउँछन् होइन, कसैले त अब होइन तिम्रो डान्स राम्रो छ, म तिमीलाई म्युजिक भिडियो खेलाउँछु होइन भनेर नम्बर लग्छन् होइन। अब नम्बर लगेपछि अब मैले त उनीहरूलाई त अब राम्रो होइन, आफ्नै दाइ आफ्नै साथी जस्तो मानेर मैले नम्बर दिएको नि त। मैले अब जो पायो त्यसलाई नम्बर दिनँ नि त, अब विश्वास थियो नि त, त्यही भएर मैले होइन नम्बर दिन्छु। अनि त्यसपछि बोल्छन् होइन, केही महिना केही दिन त राम्रै बोल्छन् कि, त्यसपछि त अब ल नानी भिडियो गर्नु पऱ्यो भनेर भन्छन् मलाई फोन गरेर होइन। ए ल ल दादा कहिले गर्नु पऱ्यो, कस्तो कस्तो धेरै चाहिन्छ, अनि कुन ठाउँमा गर्नु पऱ्यो भनेर मैले भन्दाखेरि चाहिँ होइन, अब त्यस्तो त होइन तिमीरोमा आज भेट्नु पऱ्यो रे, अब सिधै कि फेरि अब त्यस्तो भन्ने होइन। बरु पहिले होइन, पहिले बरु सुरुमै अब तिमीरोमा यस्तो गर्नुपर्छ अरे भनेपछि म साइड लगाइहाल्थेँ होइन। अब मलाई त के थाहा पहिला होइन अब यस्तो गर्नुहुन्छ भनेर, पछि थाहा पाएँ मैले। त्यसपछि अनि त्यस्तै त्यस्तै 5-6 जना मान्छेले भने कि मलाई त्यस्तै। अनि त्यहाँदेखि मलाई चित्त एकदम चित्त दुख्यो कि यो कलाकार क्षेत्र यस्तै रहेछ है, अब सबै थोक अब त्यही नै रहेछ भन्ने सोचेँ कि मैले। अनि त्यसपछि मैले यो क्षेत्रलाई छोडेँ कि केही समय मैले। त्यही भएर त म यस्तो मिडियामा पनि आएन नि त पहिला, नत्र आउने एकदमै लहर थियो मलाई होइन। अब यस्तै भन्ने, अब जिन्दगी यस्तै त रहेछ नि, अब गाउँ जानु पर्यो भनेर म गाउँ पनि फर्किसकेको थिएँ कि, गाउँ पनि फर्केको मान्छे हो। अनि त्यसपछि तपाईँले भन्नुभयो गाउँमा बसेर के हुन्छ र होइन, आऊ हामी सपोर्ट गर्छौँ भन्ने कारणले गर्दाखेरि मेरो अलिक जोस जाग्यो होइन। सबै मान्छे नराम्रो हुँदैन, सबै मान्छे नराम्रो हुन्न होइन, कसै कसै मान्छे सपोर्ट गर्ने पनि हुन्छ, तिम्रो कलालाई खोजिरहेको हुन्छ त्यो मान्छेहरूले, तिम्रो कला प्रस्तुत गर्नुपर्छ तिमीले राम्रो ठाउँमा भनेर तपाईँले सिकाउनु भयो। त्यहाँदेखि मलाई चाहिँ एकदमै गर्व लाग्यो कि होइन। अनि ए रहेछ, अब मैले गर्नुपर्छ होइन भनेर जोस जाग्यो। त्यही भएर चाहिँ म फेरि काठमाडौँ फर्केर आएँ कि। अनि त्यही भएर तपाईँको कारणले गर्दाखेरि आज म यो ठाउँमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई म।
पक्कै पनि आफ्ना पीडा बोकेर धेरै मान्छेहरू काठमाडौँमा आउने गर्छन् र ती पीडाहरूमै छ जिन्दगी।
हजुर।
फेरि त्यो पीडा नभोगेर अलिकति दुःख नपाएर फेरि कलाकारितामा ह्वात्तै माथि बढेका मान्छेहरू पनि कमै त छन् नि होइन?
हो नि, अब सबैजना अब आफ्नै सपना बोकेर आएको हुन्छन् होइन, तर कसै कसै मान्छे सफल हुन्छन्, तर कसै कसै मान्छे बेसफल हुन्छन् कि। किनभने होइन, अब त्यस्तो भन्दाखेरि कसैको मन दुख्छ, चित्त दुख्छ तिनीहरूलाई होइन, गर्दैन भनेर फर्केर जान्छन्, त्यही भएर उनीहरू पछि परेको छन् होइन। जसले जे भने पनि भनोस् होइन, आखिर राम्रो कुरा त देखिन्छ नि पछि होइन। आखिर म आफू कस्तो छु होइन, आफूले कतिको राम्रो गरेको छ, कतिको नराम्रो काम गरेको छ भन्ने त समाजले थाहा पाउँछ नि त होइन। समाजले हामीलाई राम्रो मान्यो भने हामी राम्रो हो होइन। हामीले आफै म नराम्रो छु, म राम्रो नराम्रो काम गरेको छु, राम्रो काम गरेको छु भने आफूले भनेर केही पनि हुँदैन कि होइन। अब समाजले भन्ने कुरा हो त्यो त, समाजले देख्छ नि त हामीले राम्रो काम गरेको नराम्रो काम गरेको, त्यही भएर।
धेरै कलाकारहरूलाई वास्तवमा दोहोरी साँझले जागिर दिएको छ।
हजुर।
यदि दोहोरी साँझ रोदी घरहरू हुने थिएनन् भने साँच्चीकै धेरै कलाकारहरू अल्पत्र हुने अवस्था थियो र बाँच्ने आधार पनि थिएन। एउटा टिप्सको भरमै धेरै कलाकारहरू, नवकलाकारहरू, दोहोरी गायक गायिकाहरू बाँचिराख्नु भएको छ। एउटा कुरा के भन्छु भने मैले देखेकोमा एउटा मिडियाकर्मीको नाताले दोहोरी साँझ एउटा पाठशाला हो, नयाँहरूको लागि सिक्नको लागि पाठशाला हो, तर त्यहाँभित्र गरिने व्यापारहरू पनि सबै राम्रै नै हुन्छन् र घरैसम्म पुर्याइदिने, खाना खाना दिने देखि लगायत धेरै कुराहरू राम्रै नै भइरहेको हुन्छ। बाई the way कतै कतै कसैले अलिकति नजर नराम्रो लगायो भने त्यो उसकै कमजोरी हो भन्न चाहन्छु। र बिग्रिने भनेको आउट अफ कन्ट्याक्ट, आफूमा भर पर्ने कुरा हो। सबै मान्छेहरू त्यस्ता छैनन् र केही व्यक्तिले गर्दाखेरि अलिकति बदनाम पनि हुन पुगेको छ। त्यो भएको कारणले गर्दाखेरि सबै सचेत हौँ, आफू राम्रो गरौँ। आफू राम्रो गऱ्यो भने पक्कै पनि आफ्नो मन राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ भन्छु म चाहिँ।
त्यो त हो, आफू आफू राम्रो भएपछि कसैले पनि केही गर्न सक्दैन कि है। अब दुनियाँले त भन्छ नि रोडीमा काम गर्छ अरे, एउटा है नाइटमा काम गर्छ अरे, जान्छ अरे अब होइन। उनीहरूले जे पनि भन्छन् कि यो यसले केही पनि नगरोस्, यसले प्रगति नगरोस् होइन, डाहा रिस डाहा गर्ने मान्छे धेरै हुन्छन् होइन। आफूले केही गर्न खोज्यो भने उनीहरूले पछि पार्नको लागि होइन जे पनि भन्छन् कि, त्यही भएर त्यो कुराहरू विश्वास नगरिदिनु होला है भन्न चाहन्छु म।
भनिन्छ नि अलिकति मान्छे अगाडि अगाडि बढ्यो भने खुट्टा काट्ने मान्छेहरू अथवा तान्ने मान्छेहरू, पछाडिबाट ढाल्दै जाने मान्छेहरू धेरै भेटिन्छन् होइन?
धेरै छन्। त्यो त एकदम हो, त्यो त भेटिन्छन्।
A different voice of Nepal. फरक सन्देश.com।